राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको मागसँगै अदालतमा बुझाए 2 करोड 74 लाखको बैंक जमानत। कारागारमा पुगेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटे रवि लामिछानेलाई। रविसँग भेटपछि बाबुरामको भनाई, जमानतमा बाहिरै रहेर मुद्दा लड्ने व्यवस्था मिलाइयोस्। विद्यालय शिक्षा विधेयकको विषयमा संसदीय उपसमितिको प्रतिवेदन परिमार्जन सहित पारित। मूल विधेयकमा शिक्षा मन्त्रीले मागे थप समय। भदौको दोस्रो सातादेखि आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। संविधानको मर्म अनुसार ऐन बन्न नसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रचण्डको भनाई, माओवादी नेताले छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनै पर्छ, विदेश पढ्न पठाउन पाइँदैन। शिक्षामा निजीकरण नियन्त्रण हुनुपर्नेमा दाहालको जोड। शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न व्यवस्था परिवर्तन गर्न नपर्ने प्रचण्डको जिकिर। शिक्षा समितिको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठबीच चर्काचर्की। शिक्षक नेता हुँ भन्दै शिक्षण छोड्ने प्रवृत्ति बन्द हुनुपर्नेमा नेकपा एमालेकी सांसद विद्या भट्टराईको जोड। शिक्षा मन्त्री रघुजी पन्तको प्रस्ताव, शिक्षक महासंघका पदाधिकारीको काज अवधि नतोकौं। प्रधानाध्यापकमा नियुक्त भएमा शिक्षक महासंघको सदस्यता स्वतः निष्क्रिय हुने। सकियो भूमि विधेयकमाथिको दफावार छलफल, तेस्रो चरणमा 35 दिनको सूचना जारी हुने। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति 10 दलको आपत्ति। कार्यविधि कांग्रेसलाई स्वीकार्य नरहेको महामन्त्री गगन थापाको भनाई। कार्यविधिमा एमालेको पनि असहमति। राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थापन पक्षको निर्णय अध्यक्ष विरुद्ध लाग्नेमाथि अझै कठोर बन्नुपर्छ। संस्थापन पक्ष भेलापछि नेता बुद्धिमान तामाङको भनाई, गुट बैठक होइन, चिया खान बसेका हौं। विद्या भण्डारी पक्षधरले सम्पर्क कार्यालय खोल्दै थापा गाउँमा लिए भाडामा घर। संघीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसक्यो, अब जनताले बुझिसके। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराको टिप्पणी। पार्टी हित विपरीत काम गरेपछि दीपक शाह जनमतबाट निष्कासित। कृषि मन्त्री बलराम अधिकारीलाई तत्काल बर्खास्त नगरी संघर्षमा उत्रने माओवादी केन्द्र निकट 4 जनसंगठनहरूको चेतावनी। अनलाइन संचार माध्यमको दर्ता गृह मन्त्रालय मातहतको निकायमा गर्नुपर्ने प्रावधान खेदजनक रहेको भन्दै प्रेस सेन्टरले गर्यो विरोध। अनलाइन संचार माध्यमको दर्ता र नवीकरण प्रक्रिया रोकेकोमा आपत्ति। 5 वर्षभित्र प्रत्येक नागरिकमा विपद पूर्व सूचना प्रदान गरिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई, फोटो टाँस्न मात्रै मुख्यमन्त्री भएको होइन। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई, बहुविवाहलाई कानुनी मान्यता दिने कुरा स्वीकार्य हुँदैन। बहुविवाहलाई प्रोत्साहित गर्ने गरी कानुन बनाउनु अनुचित हुने राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। महिला मन्त्रालयको अधिकांश बजेटको हिस्सा ज्येष्ठ नागरिकमा केन्द्रित रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाको भनाई। कम उमेरका एकल महिलालाई सिप सिकाएर रोजगारी दिनुपर्नेमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीको जोड। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिको चासो। भारत लगेर मृगौला निकालिएको घटनामा थप 2 जना पक्राउ। मृगौला प्रकरणमा ट्विस्ट, पीडितलाई गरिएको थियो 6 लाख अफर। प्रहरीमा 80 करोडका सामान खरिदको टेन्डरमा सेटिङ, छानबिन समिति गठन। कैलाली कारागारमा कैदी बन्दीबीच झडप हुँदा 5 जना घाइते। टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा बीचको पारिवारिक झमेला अदालतसम्म पुग्यो। आमाले हालिन् गाली बेइज्जतीको मुद्दा। कमेडी च्याम्पियन सिजन 3 का विजेता सुनिललाई कार हस्तान्तरण। चालु आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने। समय तालिका बनाएर बजेट कार्यान्वयन गर्न सचिवहरूलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। बिहिबार शेयर बजारका सबै सूचक बढे, कारोबार रकम पनि बढ्यो। अन्तर्राष्ट्रिय खबरमा भारतको उत्तराखण्ड बाढीमा 4 नेपाली बेपत्ता, केही घाइते। ईयूले अमेरिकी सामानहरूमा 93 अर्ब युरोको कर रोक्यो। इजरायल प्यालेस्टिनी द्वन्द्व गहिरिँदै जाँदा गाजामा अनिकाल, टर्कीमा खानेपानीको संकट। अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसद्वारा फेब्रुअरी 2026मा बंगलादेशको राष्ट्रिय चुनाव घोषणा। खेल खबरमा फिफा महिला वरीयतामा नेपालको छलाङ हालसम्मकै उच्च वरीयतामा। टिकटक बन्यो एभरेस्ट महिला भलिबल लिगको इन्टरटेनमेन्ट पार्टनर। फिटनेस परीक्षणमा नेपाली क्रिकेट खेलाडीहरू आरआरए रनिङ सिल क्रिकेट सोमबारदेखि हुने। नेपाल आइपुगे काठमाडौँ गोर्खासका प्रशिक्षक मोन्टी देसाई। र आजको हेल्थ टिप्समा रहनेछ डाइटिङ र व्यायाम गर्दा पनि किन बढ्छ तौल, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 23 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 8 तारिक, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको मागसँगै अदालतमा बुझाए 2 करोड 74 लाखको बैंक जमानत। यस सम्बन्धी प्रसङ्गबाट। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका रासोपाका सभापति रवि लामिछानेले थुना मुक्तिको माग गर्दै रूपन्देही जिल्ला अदालतमा बिगो बराबरको बैंक जमानत बुझाउनु भएको छ। उहाँले आफू निर्दोष रहेको दाबीसहित आफ्नो भागको बिगो बापत 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गर्नुभएको हो। अदालतका सूचना अधिकारी पदम अर्यालले दिनुभएको जानकारी अनुसार निवेदनसँगै जमानत पनि पेश भएको थियो। 3 दिन अघि अदालतमा निवेदन दिनुभएका लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को आधारमा आफूलाई रिहा गर्न माग गर्नुभएको छ। दफा 68 अनुसार अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने कानुनी व्यवस्था छ भने दफा 71ले मुद्दाको जुनसुकै अवस्थामा पनि यस्तो व्यवस्था लागू गर्न सकिने बताउँछ। लामिछाने निकट स्रोतका अनुसार उहाँले निवेदनमा आफू निर्दोष भए पनि अभियोग फँसिएको र सहकारी पीडितको रकम फिर्ता गर्न तयार रहेको उल्लेख गर्नुभएको छ। उहाँले निवेदनसँगै आफ्नो भागको बिगो बापतको बैंक जमानत पनि बुझाइसक्नु भएको छ, स्रोतले भन्यो। तर अब निर्णय इजलासको जिम्मा हो। उहाँको निवेदन दर्ता भएकै दिन न्यायाधीश डिल्लीराम शर्मा अर्यालको इजलासले विपक्षीलाई जानकारी दिने आदेश दिएको थियो। तर मंगलबार र बुधबार भने निर्धारित पेशी स्थगित गरियो। हाल लामिछानेको मुद्दा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा सुनवाईको पर्खाइमा छ। बिहिबार भने यसको कुनै पेशी थिएन। यसअघि जिल्ला अदालत रूपन्देहीले माघ 13 गते लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशको विरोधमा सरकारी पक्ष उच्च अदालत तुलसीपुरको बुटोल इजलास पुगेको थियो। त्यहाँबाट 2081 चैत्र 25 गते न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालतको निर्णय उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसपश्चात उहाँ काठमाडौँ स्थित निवासबाट पक्राउ पर्नु भएको थियो। थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध लामिछाने सर्वोच्च अदालत पुगे पनि सर्वोच्चले पनि थुनामै राख्ने आदेश सदर गर्यो। सुप्रिम सहकारी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरू विरुद्ध अदालतले कुल 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरेको छ। त्यसअनुसार आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत मार्फत बुझाउँदै लामिछानेले पूर्वपक्ष थुनाबाट मुक्त गराउन माग गर्नुभएको हो। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भैरवा कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेलाई भेट्नु भएको छ। बिहिबार अध्यक्ष भट्टराईले सभापति लामिछानेलाई भेट्नु भएको हो। भेटमा वैकल्पिक शक्ति, सुशासन र समृद्धिका विषयमा कुराकानी भएको भट्टराईले बताउनुभयो। उहाँले आफ्नो रासोपाका सभापति लामिछानेप्रति सद्भाव रहेकोले भेट्न आएको समेत बताउनुभयो। उहाँले अदालतले गरेको फैसलामा टिप्पणी नगर्ने तर अहिले रवि लामिछानेमाथिको अभियोग पुष्टि नभएको बताउनुभयो। लामिछाने जनताको प्रतिनिधि भएको नाताले कतै भागेर जाने सम्भावना नभएको पनि उहाँले बताउनुभयो। नेसपा लुम्बिनी प्रदेशको 2 दिने प्रशिक्षण कार्यक्रममा भैरवा पुग्नुभएका डाक्टर भट्टराईले कारागारमा रहनुभएका रासोपाका सभापति रवि लामिछानेसँग भेटघाट गर्नुभएको नेसपा नयाँ शक्तिका केन्द्रीय सदस्य पंकज राईले बताउनुभयो। भेटपछि पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै भट्टराईले लामिछानेलाई थुना बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने बताउनुभयो। लामिछाने निर्वाचित सांसद भएकाले उहाँ भाग्ने र थप अपराध गर्ने सम्भावना नभएकाले थुनामा राखिरहन आवश्यक नभएको तर्क गर्नुभयो। जनताको प्रतिनिधि भाग्ने र थप अवरोध गर्ने कुरा हुँदैन भन्ने अनुमान गरेर बाहिर राखेर मुद्दा फेस गर्न दिनुपर्ने हो भट्टराईले भन्नुभयो। रविलाई जमानत आदि तरिकाले बाहिर निस्केर जनताको सेवा गर्न दिन या सांसद पद खारेज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखलाई समेत भनेको भट्टराईले बताउनुभयो। लामिछानेलाई कारागारमा पत्र पत्रिका उपलब्ध नगराइँदा सूचनाबाट वञ्चित गरिएको र कोठामा एक्लै राखेको देखेर अप्ठ्यारो महसुस गरेको बताउनुभयो। यसबारे आफूले माथिल्लो निकायमा कुरा गर्ने भट्टराईले बताउनुभयो। पत्र पत्रिका ल्याएर दिँदो पनि रहेनछ। हामी त पञ्चायतकालमा पढ्ने गर्थ्यौं। मैले प्रहरीलाई सोधेँ, खै त्यस्तो आदेश छैन भन्नुभयो। कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैन थियो। बस्ने ठाउँ पनि साँघुरो रहेछ। जेल भनिसकेपछि त खुल्ला ठाउँ हुन्छ, उहाँले भन्नुभयो। यसबारे म सम्बन्धित ठाउँमा भनौला। जनताको प्रतिनिधि र राजनीतिक बन्दी भएकाले सद्भाव राखेर रविलाई भेट्न आएको भट्टराईले बताउनुभयो।
भट्टराईले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दावीसहित उहाँको न्यायको लागि भन्दै रविको पक्षमा हस्ताक्षर समेत गर्नुभएको थियो। विद्यालय शिक्षा विधेयकका विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले थप समय माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा निजी विद्यालयले विपन्न तथा गरिब परिवारका विद्यार्थीलाई आवास सहितको पूर्ण छात्रवृत्ति दिने विषयमा सहमति जुट्न नसकेपछि मन्त्री पन्तले थप समय माग्नु भएको हो। परामर्श उपसमितिले निजी लगानीमा सञ्चालित विद्यालयले प्रचलित कानून बमोजिम अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रस्ताव गरेकोमा सरकार र समिति सदस्यहरूको मत बाझिँदा सहमति हुन नसकेको हो। मन्त्री पन्तले निजी विद्यालयले विद्यार्थीहरूलाई आवाससहित पूर्ण छात्रवृत्ति दिन सक्ने अवस्था नरहेको भन्दै उक्त व्यवस्था राख्न नहुनेमा जोड दिनुभयो। बिहिबारको समितिको बैठकले नेपाल शिक्षक महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा सदस्यता स्वत निष्क्रिय हुने प्रस्ताव पारित गरेको छ। महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वत निष्क्रिय हुने र निज प्रधानाध्यापक रहँदासम्म महासंघको तर्फबाट कुनै गतिविधि गर्न नपाउने व्यवस्था पारित गरेको हो। बैठकले शिक्षकको बढुवा तीन प्रकारबाट गर्ने प्रस्ताव पनि पारित भएको छ। आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवाको व्यवस्था भएको छ। सहमति भएका सबै विषयहरू प्रतिवेदनको अङ्ग भएको छ। बैठकले शिक्षा विधेयक सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदन समेत परिमार्जन सहित पारित गरेको छ। नेपाल शिक्षक महासंघले भदौको दोस्रो हप्तादेखि आन्दोलन गर्ने भएको छ। महासंघको बिहिबार बसेको बैठकले यस्तो निर्णय गरेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्न सरकारले दिएको समयसीमा बिहिबार सकिएको छ। समयसीमाभित्र पनि सरकारले ऐन जारी नगरेपछि आफूहरूले आन्दोलनमा जाने निर्णय गरेको उहाँले बताउनुभयो। आन्दोलनका कार्यक्रमका लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उहाँले जानकारी दिनुभयो। त्यसअघि भाद्र 3 र 4 गतेका लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाइएको पनि अध्यक्ष सुवेदीले बताउनुभयो। शिक्षा समितिमा विधेयकमाथि के भइरहेको भन्ने आफूलाई जानकारी नभएको उल्लेख गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेका विषयको आकलन गरिने जिकिर गर्नुभयो। बैठकमा सरकारसँग भएको सहमतिपछि अहिलेसम्मको अवस्थाका बारेमा समीक्षा गरिएको उहाँले बताउनुभयो। समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट हुने गरी र विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी विधेयक आउने जस्तो नदेखिएको महासंघको बुझाइरहेको सुवेदीले बताउनुभयो। समयभित्र ऐन जारी नभएपछि थप रणनीति बनाउन महासंघको बैठक बिहिबार बसेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको मर्म अनुसार ऐन बन्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ढिलो छिटो औपनिवेशीकरणको अन्त्य गर्ने, राज्य स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्ने दावी गर्नुभयो। उहाँले संविधानको मर्म अनुसार ऐन बनाउन काम नै पूरा नभएकाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक कुराहरू रहेको जिकिर गर्नुभयो। उहाँले जनयुद्ध जनआन्दोलनमा भएको त्याग र तपस्याको मर्म अनुसार प्रयास गर्दा गर्दै पनि अहिलेसम्म पनि त्यस अनुसारको शिक्षा नीति बन्न नसकेको बताउनुभयो। अध्यक्ष दाहालले राज्यले सम्पूर्ण शिक्षालाई नै निशुल्क गर्नुपर्ने बताउनुभयो। यस्तै दाहालले पार्टीका पदाधिकारी र जनप्रतिनिधिहरूले अबदेखि आफ्ना सन्तानलाई अनिवार्य सार्वजनिक विद्यालयमै अध्ययन गराउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले केन्द्रीय समितिको बैठकपछि आफूले माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुख, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमै अध्ययनका लागि पठाउने व्यवस्था गर्न निर्देशन दिइसकेको बताउनुभयो। उक्त निर्णय लागू भइरहेको पनि अध्यक्ष दाहालको दावी छ। अबबाट पार्टीका नेताहरूलाई आफ्ना सन्तान पढाउनका लागि विदेश नपठाउने निर्णय भएको पनि बताउनुभयो। आफ्ना सन्तानहरू कसैले पनि विदेशमा अध्ययन नगरेको उहाँको दावी छ। अध्यक्ष दाहालले अबदेखि पार्टीका सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउने र विदेश पढ्न नपठाउने निर्णयतिर आफूहरू गइरहेको उहाँको भनाइ थियो। यस्तै उहाँले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने ध्येयबाटै अहिलेको विद्यालय शिक्षा ऐन आएको दावी गर्नुभएको छ। उहाँले शिक्षामा निजीकरणको प्रक्रियालाई नियन्त्रण गर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउने गरी शिक्षा विधेयक ल्याउन लागेको बताउनुभयो। विद्यालय शिक्षा विधेयक अघि बढाउँदा पनि सार्वजनिक शिक्षाको गुणस्तरीयतामा जोड दिएको बताउनुभयो। ठूला पार्टीहरू निजीकरणलाई नियन्त्रण गर्ने कुरामा नरहेको र यो विडम्बनापूर्ण भएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले निजी क्षेत्रका थुप्रै विद्यालयहरूले पनि राम्रो विकास गरेको र त्यसलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। प्रचण्डले विद्यालय शिक्षा विधेयक पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अहिलेको व्यवस्था परिवर्तन गर्न नपर्ने पनि टिप्पणी गर्नुभएको छ। उहाँले अहिलेको सरकार जनताको काम गर्नका निम्ति नबनेको आरोप लगाउनुभयो। उहाँले विद्यालय शिक्षा छिटो पारित गर्न र उच्च शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गर्नुभयो। यी दुई काम सरकारले गरे शिक्षाको क्षेत्रमा सरकारले काम गरेको ठहर हुने जिकिर गर्नुभयो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले नैतिक रूपमा पदमा बस्ने अधिकार नरहेको बताउँदै राजीनामा दिएर नै राजनीतिक व्यक्तित्वको सुरक्षा गर्न सक्ने बताउनुभयो। कुलिङ पिरियडमा भएको छेडखानीको नैतिक जिम्मेवारी संसदका 275 जना सांसदहरूले नै लिनुपर्ने उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठबीच चर्काचर्की भएको छ। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयले गरिब तथा विपन्न विद्यार्थीलाई अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउने विषयमा छलफल चलिरहँदा प्रमुख सचेतक घिमिरे र सांसद श्रेष्ठबीच चर्काचर्की भएको हो। सांसद श्रेष्ठले विद्यालय शिक्षा उपसमितिको प्रतिवेदन कसले रोक्यो भनेर प्रश्न गरेपछि प्रमुख सचेतक घिमिरेले प्रतिवाद गर्नुभयो। सांसद श्रेष्ठले निजी विद्यालयलाई अनुदान दिन नहुने तथा विद्यालयले गरिब तथा विपन्न परिवारका विद्यार्थीलाई आवास सहितको पूर्ण छात्रवृत्ति दिनुपर्ने प्रस्ताव राख्नुभयो। घिमिरेले निजी विद्यालयले आवासको व्यवस्था गर्ने व्यवस्था कानूनमा राख्न नहुने धारणा राख्नुभयो। उहाँले संसारका धेरै जस्तो देशहरूमा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई अनुदान दिने गरेको उल्लेख गर्दै अनुदान दिन सक्ने व्यवस्था गर्न प्रस्ताव गर्नुभयो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले शिक्षक महासंघका नेतृत्वलाई पेसाप्रति जिम्मेवार बनाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। नेतृत्वले शिक्षा नगर्ने तर शिक्षक नेता हुँ भन्दै हिँड्ने परिपाटीले शिक्षामा गुणस्तरीयता आउन नसक्ने बताउनुभयो। उहाँले शिक्षक महासंघका नेतृत्वलाई पनि निश्चित समयका लागि शिक्षणका लागि काजमा पठाउन आवश्यक रहेको बताउनुभयो। परामर्श उपसमितिले प्रस्ताव गरेअनुसार नेपाल शिक्षक महासंघका पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठनलाई असर नपर्ने गरी वैकल्पिक शिक्षकको व्यवस्था गरी राख्नुपर्ने प्रस्ताव गरेको छ। नेपाल शिक्षक महासंघले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेशागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेका रचनात्मक क्रियाकलाप समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्ने प्रस्ताव समेत गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघका पदाधिकारीको काज अवधि तोक्न नहुने संशोधन प्रस्ताव राख्नु भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै मन्त्री पन्तले यस्तो प्रस्ताव गर्नुभएको हो। प्रस्तावित विधेयक नेपाल शिक्षक महासंघको संस्थागत विकास तथा शैक्षिक सुधारका गतिविधि सञ्चालन गर्न सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी महासंघले तोकेका दुई पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजमा राख्न सकिने व्यवस्था रहेको छ। उक्त समयावधि हटाउन सांसद पन्तले प्रस्ताव गर्नुभयो। उहाँले परम्परागत शिक्षाको गुणस्तर सुधार गर्दै त्यसलाई मूल प्रवाहमा ल्याउने विषयमा सरकारलाई स्पष्ट जिम्मेवारी तोक्नुपर्ने समेत बताउनुभयो। उहाँले शिक्षक अभिभावक समन्वयलाई संस्थागत बनाउन अभिभावक संघलाई शिक्षक अभिभावक संघ बनाउनु पर्ने प्रस्ताव समेत गर्नुभयो। शिक्षक बढुवाका लागि आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमताको मूल्याङ्कनको आधारमा हुने समितिको प्रस्ताव रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा प्राप्ति निवेदन दिन सरकारले तेस्रो चरणमा 35 दिनको सूचना जारी गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विस्थापित भएर आउनुभएकाहरूले पनि अव्यवस्थित अन्तर्गत फर्म भर्न सक्ने बताउनुभयो। उहाँले आरक्षणहरू, अव्यवस्थित विस्थापितहरू, हली गोठाला, हरुवा चरुवाहरूलाई पनि 35 दिने सूचना अन्तर्गत आवेदन दिन आग्रह गर्नुभयो। कोही पनि नागरिक आफ्नो घरबास पाउने अधिकारबाट वञ्चित हुन नदिन सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री अधिकारीले ऐनले नतोकेको जग्गा दिने भनेर अध्ययन गरेर मात्रै दिने गरिएको बताउनुभयो। मन्त्री अधिकारीले ऐनले नतोकेको कुरा मन्त्रालयले स्वीकृत गर्न नसक्ने बताउनुभयो। ऐनले तोकेर मापदण्ड बनाएर हाउसिङ फार्मिङ गर्छु भनेर कसैले निवेदन दिएको खण्डमा मात्रै उपयुक्त छ कि छैन जग्गा दिने भनेर अध्ययन गरेर मात्रै दिने गरिएको बताउनुभयो। घर जग्गा व्यवसायीहरूले स्वीकृति लिएको जग्गा र सूचित आदेशले तोकेको आधारमा रहेर नै वर्गीकरण गर्दा कृषि क्षेत्रका लागि पर्यो भने कृषि क्षेत्रको प्रयोजनका लागि मात्रै बेच्न पाउने बताउनुभयो। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसकी सांसद आशा विकले भूमिहीन दलित र सुकुम्बासीलाई देखाएर सरकारले अहिले पनि भूमाफियाहरूलाई जमिन बाँडिरहेको आरोप लाग्ने गरेको बताउनुभयो। अव्यवस्थित बसोबासीको परिभाषामा स्पष्ट हुनु जरुरी रहेको बताउनुभयो। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले सबैभन्दा बढी अव्यवस्थित बसोबासीलाई जग्गा प्रदान हुन नहुने बताउनुभयो। विधेयकले अव्यवस्थित बसोबासीलाई बढी जग्गा प्रदान गर्ने गरी प्रावधान राखेको गुनासो गर्नुभयो। करिब 9 लाख अव्यवस्थित बसोबासी रहेको र भूमिहीन दलित 90,000 र भूमिहीन सुकुम्बासी करिब 1,68,000 रहेको बताउनुभयो। समितिमा बिहिबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा दफावार छलफल भएको हो। भूमि सम्बन्धी विधेयकको दफावार छलफल सकिएको सभापति कुसुम देवी थापाले जानकारी दिनुभयो। निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल स्व मूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाप्रति 10 राजनीतिक दलहरूले संयुक्त रूपमा आपत्ति जनाएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले उक्त कार्यविधि संविधान, राजनीतिक दल सम्बन्धी ऐन तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन आयोगलाई चेतावनी दिएका छन्। यो कार्यविधि संघीय संसदको क्षेत्राधिकारमाथि अतिक्रमण गर्ने प्रयास भएको विज्ञप्तिमा उल्लेख छ। आयोगले प्रत्यायोजित विधायनको नाममा कार्यविधि नभई ऐनकै रूप दिने शैलीमा मस्यौदा अघि बढाएको भन्दै विज्ञप्तिमा जुन संविधानको भावना विपरीत रहेको उल्लेख गरिएको छ।
वक्तव्यमा भनिएको छ, बहुदलीय लोकतन्त्रको मर्ममा आघात पुर्याउँदै दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोज्ने यो प्रवृत्ति अस्वीकार्य छ। उनीहरूले संविधान, ऐन, लोकतान्त्रिक मूल्य र विधिको शासनको सम्मान गर्न आयोगलाई आग्रह गरेका छन्। राजनीतिक स्वतन्त्रता र प्रतिस्पर्धा लोकतन्त्रका आधारभूत तत्त्व भएको उल्लेख गर्दै वक्तव्यमा कार्यविधिले दलहरूको स्वतन्त्रता कुण्ठित गर्ने, निर्वाचनमा प्रतिस्पर्धा गर्नै नपाउने अवस्थासम्म पुर्याउने खतरा रहेको चेतावनी दिएको छ। वक्तव्यमा आयोगले संविधान र ऐनको सीमाभन्दा बाहिर गएर शक्ति प्रयोग गर्न खोजेको आरोप पनि लगाइएको छ। दलहरूले यस्तो मस्यौदालाई अघि बढाउने काम तुरुन्त रोक्न माग गर्दै अन्यथा थप राजनीतिक तथा कानुनी कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्। संयुक्त वक्तव्यमा हस्ताक्षर गर्ने दलहरूमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी र आम जनता पार्टी रहेका छन्। बिहिबार नै ती दलले आयोगमा पत्र समेत पठाएका थिए। नेपाली कांग्रेसले निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि पार्टीलाई स्वीकार्य नभएको बताएको छ। कांग्रेस महामन्त्री गगन थापाले कार्यविधि पार्टीलाई स्वीकार्य नरहेको बताउनुभयो। संविधानले दलहरूले गरेको कामलाई नियमन गर्ने थापाले बताउनुभयो। भन्दा स्वमूल्याङ्कन भन्दै नियन्त्रण गर्न खोजिएको हो, त्यो नेपाली कांग्रेसलाई स्वीकार्य छैन, महामन्त्री थापाले भन्नुभयो। निर्वाचन आयोगले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्ने र गराउने विषय मान्य नहुने बताउनुभयो। आयोगले तयार गर्न लागेको स्वमूल्याङ्कन कार्यविधिमा कांग्रेसको 100% असहमति रहेको उहाँको भनाइ छ। यसैबीच एमाले पनि आफ्नो धारणा सार्वजनिक गरेको हो। नेपालको संविधानको भाग 29 को धारा 269 देखि धारा 272 सम्म राजनैतिक दल सम्बन्धी व्यवस्था छ। राजनैतिक दलको गठन, दर्ता, सञ्चालन सम्बन्धी व्यवस्था, राजनैतिक दलको स्वायत्तता र स्वतन्त्रताको मर्मभित्र रही जनताको आकांक्षा बमोजिम हुने भएकाले यो स्वनियमनमा चल्नुपर्ने र यसको मूल्याङ्कन जनताले जनादेश मार्फत गर्ने भएकाले स्वनियमन दलको आफ्नै आन्तरिक विषय हो, निर्वाचन विभाग प्रमुख आचार्यले भन्नुभएको छ। सैद्धान्तिक रूपमै राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि दल स्वयंको आन्तरिक विषय भएकाले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति नेकपा एमालेको असहमति रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद अझै चुलिँदै गएको छ। बिहिबार काठमाडौँको 32 पुतली स्थित होटल तपसमा अध्यक्ष राजेन्द्र लिङ्गदेन पक्षको बैठकले अध्यक्ष विरुद्ध लाग्नेहरूलाई अझै कठोर बन्न तयार रहनुपर्ने निष्कर्ष निकालेको छ। अध्यक्ष लिङ्गदेनका निर्णय विरुद्ध अर्को पक्षको बैठक बस्ने तथा पटक पटक विज्ञप्ति निकाल्न थालेपछि संस्थापन पक्ष पनि छलफलमा जुटेको थियो। उक्त छलफलले यस्तो निष्कर्ष निकालेको एक नेताले जानकारी दिएका छन्। बैठकमा अध्यक्ष लिङ्गदेनले आफूलाई साथ मिलेको खण्डमा अझै निर्मम भएर अघि बढ्ने बताउनु भएको थियो। तपाईहरूको साथ भयो भने झन निर्मम भएर अगाडि बढ्छु, लिङ्गदेनले आफू पक्ष भेलामा भन्नुभएको छ। उहाँले पुरानो प्रवृत्तिसँग लड्नका लागि जुनसुकै मूल्य चुकाउन आफू तयार रहेको पनि बताउनुभयो। काम गर्न नदिएको कारण मैले निलम्बन गरेको हुँ, कारबाही गर्नु पर्यो भने झन उहाँहरूलाई गाह्रो पर्ला, लिङ्गदेनले भन्नुभएको छ। पुरानो प्रवृत्तिसँग लड्न जुनसुकै मूल्य चुकाउन तयार छु। चैत्रभित्रै महाधिवेशन गर्नका लागि कोसिस गर्ने पनि लिङ्गदेनले बताउनु भएको छ। लिङ्गदेन पक्षले आह्वान गरेको बैठकमा असन्तुष्ट नेताहरूलाई बोलाइएको थिएन। महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा असन्तुष्ट पक्षको बैठक बस्दै आएको छ। संस्थापन इतरका एक नेताले भनेका छन्, बैठक बसिरहेको भन्ने सुनेका छौँ, हामीलाई खबर गरिएको छैन। मुकुन्द श्याम गिरी, नवराज सुवेदी, सगुन लावती, धनसुर शाही लगायतलाई अध्यक्ष लिङ्गदेनले पदमुक्त गरेपछि पार्टीभित्र विवाद बढ्दै गएको छ। तर पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले भने पार्टीमा विवाद नभएको जिकिर गर्नुभयो। भेलापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उपाध्यक्ष तामाङले यो गुट भेला नभएर चिया खाने मेलो मात्र भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, यो बैठक नै होइन, उपाध्यक्ष हेमजङ गुरुङले चिया खान बोलाउनु भएर साथीभाइ जम्मा भएका हौँ, यो कुनै गुट भेला होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संरक्षक रहेर बनेको मदन भण्डारी हिरक जयन्ती मूल व्यवस्थापन समितिले छुट्टै कार्यालय स्थापनाको तयारी गरेको छ। थापा गाउँमा एउटा घर भाडामा लिएर कार्यालय सञ्चालनको तयारी भइरहेको एक नेताले बताए। मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा 75 सदस्य मूल व्यवस्थापन समिति बनेको छ। समितिले जनताको बहुदलीय जनवाद जबज र मदन भण्डारीका बारेमा वर्षभर विमर्शका कार्यक्रमहरू राख्ने बताइएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने र उहाँको पार्टी सदस्यता नवीकरण नगर्ने एमाले निर्णयपछि परिस्थिति फेरिएको छ। यो बदलिएको परिस्थितिमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरले मदन भण्डारी हिरक जयन्तीका निम्ति बनेको समिति मार्फत गतिविधि गर्ने योजना बनाएको छ। अर्थात् थापा गाउँमा लिएको यो भाडाको घर मार्फत एमाले भित्र अन्तरसंघर्षकै गतिविधि हुने देखिन्छ। नेताहरूका अनुसार भाडामा अहिले लिएको घरबाटै मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाउनु भएको थियो। मदन भण्डारीको रहस्यमय निधनपछि भएको उपनिर्वाचनमा विद्या भण्डारीले पनि यही घरबाट चुनावी अभियान चलाउनुभयो। अहिले त्यही घरलाई भाडामा लिएर एमालेको अन्तर संघर्षका गतिविधिहरू गर्ने तयारी भइरहेको नेताहरू बताउँछन्। केही दिनमै सम्पर्क कार्यालयको उद्घाटन गर्ने तयारी स्वरूप अहिले सरसफाईको काम चलिरहेको छ। मदनले मात्रै होइन, विद्यालय पनि 2051 सालको चुनाव प्रचार प्रसारको लागि त्यही घरमा गर्नुभएको थियो। त्यसैले अहिले विद्यालय त्यही घरलाई रोजेर घरधनीसँग कुरा फिक्स गरेर सरसफाईको काम भइरहेको उहाँ निकट नेताहरूले बताएका छन्। यो घर नेकपा एमालेका पुराना नेता काठमाडौँ महानगरपालिकाका पूर्व उपमेयर विदुर मैनालीको रहेको बताइएको छ। ती नेताले भने त्यो घरमा उहाँको भावना र लिगेसी पनि जोडिएको छ। उहाँलाई कसैले रोकेर रोकिनुहुन्न। 2-3 दिनमै औपचारिक रूपमा उद्घाटन भएपछि देशभर आफ्नो अभियानका लागि निस्कनुहुन्छ। फाउन्डेसनले जननेता मदन भण्डारीको हिरक जयन्ती मनाउने तयारी गरेको छ र बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा मूल समिति समेत गठन भएको छ। मदनको स्मृतिमा हिरक महोत्सव मनाउन समिति बनाइएको हो। एमाले राष्ट्रपति भइसकेको व्यक्ति सम्मानित ठाउँमै रहनुपर्ने भन्दै पार्टीमा क्रियाशील हुन रोकेपछि पूर्व राष्ट्रपति भण्डारीले पत्रकार सम्मेलन गरेरै आफ्नो सदस्यता कसैले खान नसक्ने जवाफ दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, अहिले पार्टी सदस्यको कुरा हो, पार्टी सदस्य भएकै 45 वर्ष भइसक्यो। सदस्यता हुँदा मदन भण्डारी कोशी सगरमाथा इन्चार्ज हुँदा लिएको हुँ, कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता फाल्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले संघीयता र गणतन्त्र पूर्ण रूपमा असफल भइसकेको बताउनु भएको छ। उहाँले नेपाल झन्झन गरिबीको रेखामुनि गएको, भ्रष्टाचारको दलदलमा दिन प्रतिदिन फस्दै गइरहेको बताउनुभयो। उहाँले जनता पूर्ण रूपमा निराश भएको बताउँदै नेपालीको भाग्य र भरोसा अरूको देशमा गएर नोकर हुनु बाहेक अर्को विकल्प नभएको जस्तो देखिएको बताउनुभयो। असफल गणतन्त्र र संरचनालाई फालेर नेपाली जनताले राजा सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउनको लागि अग्रसर भइरहेको उहाँको भनाइ छ। पत्रकारहरूसँग कुरा गर्दै उहाँले नेपाली जनताले साथ दिए भने राजनीतिमा सबै कुरा सम्भव रहेको बताउनुभयो। नेपाली जनताले संघीयता र गणतन्त्र असफल भएको महसुस गरिरहेको भन्दै अहिलेको व्यवस्था परिवर्तन गर्न जनताले सोच बनाइरहेको पनि दावी गर्नुभयो। राजावादी, हिन्दूवादी, राष्ट्रवादी सोच दबाउनका लागि गलत मुद्दाहरू लगाउने र धम्क्याउने प्रयासमा राज्य लागेको उहाँको आरोप छ। नेपालीहरूले संवैधानिक राजतन्त्रको पक्षमा आफ्ना आवाजहरू उठाइरहेको र अब बिस्तारै सफल हुने दावी गर्नुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले उपाध्यक्ष दीपक कुमार शाहलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको छ। बिहिबार पार्टीको केन्द्रीय अनुशासन समितिले पार्टी हित विपरीत कार्य गरेको भन्दै सुनसरीका शाहलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको हो। शाहलाई गत चैत्र 14 गते 14 बुँदे सुधारको सुझावसहित 6 महिनाका लागि पार्टीबाट निलम्बन गरिएको थियो। कार्यशैली नसचिएपछि उहाँ पार्टीबाट निष्कासित हुनु परेको हो। नेकपा माओवादी केन्द्र निकट 4 जनसंगठनहरूले ओली सरकारका गतिविधिप्रति गम्भीर असन्तुष्टि जनाउँदै संयुक्त प्रेस विज्ञप्ति जारी गरेका छन्। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, अखिल नेपाल ट्रेड युनियन महासंघ अन्टुफ, नेपाल दलित मुक्ति मोर्चा र अखिल नेपाल सुकुम्बासी संघले देशमा बढ्दै गएको बेथिति, भ्रष्टाचार, अन्याय, अत्याचार र किसान मजदुर मारा तथा दलित सुकुम्बासी विरोधी नीतिका कारण ध्यानाकर्षण भएको जनाएका हुन्। विज्ञप्तिमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी लिचीबारी जग्गा काण्ड, रातो निलो बोराको पैसा काण्ड लगायतका भ्रष्टाचारमा मुछिएको प्रमाण पटक पटक सार्वजनिक भएको भन्दै उहाँको तत्काल बर्खास्तीको माग गरिएको छ। एउटै काण्डमा मुछिएका मधेसी समुदायका मन्त्रीलाई राजीनामा मागिनु र मुख्य आरोपी अधिकारीलाई कारबाही नहुनुले ओली सरकार मधेसी समुदायप्रति हेपाहा र पहाडिया अहमकारवादबाट ग्रसित रहेको प्रष्ट भएको विज्ञप्तिमा उल्लेख छ। यी काण्डमा प्रधानमन्त्री स्वयंको संलग्नतामाथि पनि आशंका व्यक्त गरिएको छ। विज्ञप्तिमा मन्त्री अधिकारी सहित काण्डमा मुछिएका सबै मन्त्री, सचिव, कर्मचारी र बिचौलियाहरूलाई छानबिन गरी कडा कारबाही गर्न जोरदार माग गरिएको छ। आफ्ना मागहरू तत्काल पूरा नगरिए देशव्यापी संघर्षमा उत्रने चेतावनी समेत उनीहरूले दिएका छन्। विज्ञप्तिमा विघटित राष्ट्रिय भूमि आयोगले 14 लाखभन्दा बढी निवेदन लिएर काम अगाडि बढाएकोमा ओली सरकारले कुनै ठोस पहल नगरेको आरोप लगाइएको छ। आयोगमा नियुक्तिदेखि लालपूर्जाका लागि घुसको बार्गेनिङ भएको कुरा सार्वजनिक भएकोमा पनि उनीहरूले ध्यानाकर्षण गराएका छन्। पुस्तौंदेखि जोतभोग गर्दै आएका जनतालाई वन र मध्यवर्ती क्षेत्रको जग्गा उपलब्ध गराउनुको सट्टा सरकारको नाममा ल्याई बस्तीमा डोजर लगाउने षड्यन्त्र भएको आरोप लगाइएको छ। यसैगरी लालपूर्जा भएका किसानको जग्गा खोज्ने उद्देश्यले ल्याइएको भूमि बैंकको व्यवस्था खारेज गर्न माग गरिएको छ। किसान मारा भूमि सुधार ऐन 2071 संशोधन गर्ने कामको समेत उनीहरूले घोर निन्दा गरेका छन्। गिरिबन्धु टी स्टेटसहित हदबन्दी भन्दा बढीका जग्गा फिर्ता गर्ने, बेचबिखन वा साटफेर गर्न नपाइने व्यवस्था पूर्ण रूपमा खारेज गर्न माग गरिएको छ। भूमिहीन दलित र सुकुम्बासीलाई प्राथमिकताका साथ जग्गा वितरण गर्न र अव्यवस्थित बसोबासीलाई न्यायोचित ढंगले व्यवस्थापन गर्न भूमि सम्बन्धी ऐन 2021 संशोधन गरी संसदमा पेश गर्न पनि उनीहरूले माग गरेका छन्। विज्ञप्तिमा मुक्त कमैया, हलिया, हरवा चरवा, कमलरी र गोठी पीडित किसानका समस्या समाधान गर्न पनि माग गरिएको छ।
अनलाइन सञ्चार माध्यमको दर्ता प्रक्रिया गृह मन्त्रालय मातहतको जिल्ला प्रशासन कार्यालयमा गर्नुपर्ने प्रावधान खेदजनक रहेको प्रेस सेन्टर नेपालले बिहिबार विज्ञप्ति मार्फत जनाएको छ। केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत सञ्चार मन्त्रालयको अधिकार कटौती गरी गृह प्रशासनको जिम्मा लगाउने सरकारको निर्णय तत्काल सच्याउन सेन्टरले माग गरेको हो। संगठनले उक्त व्यवस्था मिडिया नियन्त्रण गर्ने सरकारी प्रवृत्तिको एक उदाहरण भएको उल्लेख गरेको छ। यो व्यवस्था मिडिया नियन्त्रण गर्न खोज्नु, संघीयता अस्वीकार गर्नु र संविधान तथा राष्ट्रिय आम सञ्चार नीतिको विपरीत कार्य गर्नु हो। प्रेस सेन्टरका महासचिव मनोज घरती मगरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले 3 दिनदेखि अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण प्रक्रिया रोकेर गम्भीर अन्यल सिर्जना गरेको भन्दै प्रेस सेन्टरले त्यसको पनि भर्सना गरेको छ। गृहमन्त्री रमेश लेखकले अबको 5 वर्षभित्र हरेक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको छ। बिहिबार सबैका लागि पूर्व सूचना राष्ट्रिय कार्यशालामा बोल्दै उहाँले अबको 5 वर्षभित्रमा मुलुकका सबै नागरिकले जोखिम पूर्व सूचना प्राप्त गर्ने बताउनु भएको छ। नेपालमा पनि 1/3 जनसङ्ख्या प्रकृतिजन्य र जलवायुजन्य जोखिमको पूर्व सूचना बाहिर छ। उहाँले भन्नुभयो, 2030 सम्ममा नेपालका प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थितिको सुनिश्चितता गरिन्छ। उहाँले विश्वमा मनसुनजन्य जोखिममा रहेका 1/3 जनसङ्ख्या अझै पनि पूर्व सूचनाको पहुँचमा नरहेको तथ्याङ्कमा रहेको बताउँदै त्यसमा नेपाल पनि रहेको बताउनुभयो। संयुक्त राज्य सङ्घले सन् 2022मा घोषणा गरेर 2027 भित्र 1/3 मानिसले पनि सूचना प्राप्त गर्नुपर्छ भनेको छ। उहाँले भन्नुभयो, हामी अहिले त्यसको मार्गचित्र बनाउँदैछौँ, थोरै पछाडि परेका छौँ। अबको 5 वर्षभित्रमा नेपालको प्रत्येक नागरिकले पूर्व सूचना पाउने सुनिश्चितता गर्दछ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफू पदको लागि र फोटो टाँस्नको लागि मात्रै मुख्यमन्त्री नभएको बताउनु भएको छ। नेपाल किसान महासंघ बागमती प्रदेशको प्रथम अधिवेशनलाई बिहिबार उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पारदर्शी, उत्तरदायी र जनताप्रतिको जिम्मेवारी भएर काम गर्ने लक्ष्यसहित आफू मुख्यमन्त्री भएको उहाँको भनाइ छ। अरू मुख्यमन्त्रीले के गरे गरेनन् भन्दा पनि आफूले काम गरेर देखाउने उहाँले बताउनुभयो। उहाँले आफूले मुख्यमन्त्री भएपछि पहिलो निर्णय नै प्रदेशभित्र रहेका गरिब विपन्नहरूको पक्षमा हुने गरी गरेको जानकारी दिनुभयो। गरिब, विपन्न, सीमान्तकृत, दलित, चेपाङ, जिरेल, भोटे, बनकरियाहरूमध्येका छोराछोरीहरूलाई प्रदेश सरकारले दुई दुईवटा मेडिकल डाक्टर, आयुर्वेद डाक्टर र पशु चिकित्सक डाक्टर गरी 6 जनालाई छात्रवृत्तिमा डाक्टर पढाउने बताउनुभयो। प्रदेश सरकारले गरिबका 10वटी छोरीहरूलाई नर्स पढाउने निर्णय पनि गरिसके उहाँले जानकारी दिनुभयो। बानियाले आफूले मुख्यमन्त्रीको हैसियतले पाउने तलब भत्ता लगायतका सुविधा पनि नलिने बताउनुभयो। आफूले पाउने तलब भत्ता आफ्नो निर्वाचन क्षेत्र लगायतका गरिब निमुखा जनताको पक्षमा काम गर्नका लागि दिने जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बहुविवाहलाई कानुनी मान्यता दिने कुनै पनि कार्य स्वीकार्य नहुने बताउनु भएको छ। पछिल्लो समय सरकारले बहुविवाह कानुनी मान्यता दिने कानुनको मस्यौदा तयार पारेको चर्चापछि उहाँको यस्तो अभिव्यक्ति आएको हो। श्रेष्ठले भन्नुभएको छ, कुनै पनि कोण र बहानामा बहुविवाहलाई कानुनी मान्यता दिने कुनै पनि कार्य स्वीकार्य हुन सक्दैन। यस प्रकारको विधेयकको मस्यौदा सरकारको सम्बन्धित मन्त्रालयले गरिरहेको छ भन्ने विषयले नेपाली समाजलाई तरङ्गित र क्षुब्ध बनाएको छ। यो विषयले नेपाली समाजलाई तरङ्गित बनाएको भन्दै यस प्रकारको कार्य तत्काल रोक्न सरकारसँग माग गर्नुभएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बहुविवाहलाई प्रोत्साहित गर्ने गरी कानुन बनाउनु अनुचित भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, कुनै पनि बहानामा बहुविवाहलाई प्रोत्साहित गर्ने गरी कानुन बनाउनु सर्वथा अनुचित र गलत हो। सरकारले मुलुकी अपराध संहितामा संशोधन गरी घुमाउरो भाषामा बहुविवाहलाई मान्यता दिने खालको तयारी गरिरहेको छ। यो कार्य तत्काल रोकिदिनुपर्छ। यो कार्य तत्काल रोकिनुपर्दछ। थापाले थप लेख्नु भएको छ, सनातन संस्कृतिमा विवाह एक पवित्र बन्धन र संस्था हो। यो मान्यतालाई विकृत तुल्याउने गरी विगतमा समेत अनेक प्रपञ्चहरू रचिएका छन्। बाह्य शक्तिहरूको उक्साहटमा सनातन धर्म, संस्कृति र परम्परालाई कमजोर बनाउने षड्यन्त्र अनुरूप विवाहको पवित्र स्वरूपलाई समेत विकृत तुल्याउने कार्यहरू हुनु दुर्भाग्यपूर्ण छ। यसतर्फ समयमै सचेत रहन सबैमा आग्रह गर्दछु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले मन्त्रालयको अधिकांश बजेटको हिस्सा ज्येष्ठ नागरिकमा केन्द्रित गरेको बताउनु भएको छ। बिहिबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आश्रममा बस्नुभएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षासँग जोड्नका लागि समस्या भइरहेको बताउनुभयो। नागरिकता नहुँदा उनीहरूलाई सामाजिक सुरक्षा परिचालित गर्न कठिनाई भइरहेको उहाँको गुनासो छ। उनीहरूलाई नागरिकता दिने विषय नागरिकता ऐनसँगै जोडिनुपर्ने बताउनुभयो। तर उनीहरूको परिचय स्पष्ट नहुने र उनीहरूबारे थप जानकारी नपाउने स्थितिले समस्या आइरहेको बताउनुभयो। नागरिकता प्राप्त नहुँदासम्म मन्त्रालयले प्रत्यक्ष रूपमा उनीहरूलाई सामाजिक सुरक्षासँग जोडेर काम गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले लुम्बिनी प्रदेशमा कुपोषणको अवस्था अन्य प्रदेशको भन्दा बढिरहेको भन्दै सरकारले पोषण परियोजनाका लागि आवश्यक काम अघि बढाइरहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले काम गर्न सक्ने उमेर भएका एकल महिलाहरूलाई भत्ता दिने नभई सिप सिकाई रोजगारी दिनुपर्ने बताउनु भएको छ। बिहिबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एकल महिलाहरूको हकमा भत्ता दिने मात्रै काममा सरकार लालायित भएको आरोप लगाउनुभयो। उहाँले एकल महिलाहरू 20 वर्षदेखिका समेत रहेको भन्दै उनीहरूलाई काम सिकाएर रोजगारी दिन जरुरी रहेको बताउनुभयो। त्यसमा सरकार गम्भीर हुन नसकेको उहाँको आरोप छ। समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद जावेदा खातुन जागाले मानव सेवा आश्रममा अभिभावक भएका बालबालिकाहरू पनि पाइएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले त्यसको कारणहरू गरिबी रहेको भन्दै सरकारले त्यस्ता बालबालिकाहरूका लागि सुरक्षा भत्ता दिनुपर्ने बताउनुभयो। सांसद जागाले बालबालिकाहरूमा पोषणयुक्त र गुणस्तरीय खाद्यवस्तु पुर्याउनु पर्ने माग गर्नुभयो। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। सो क्रममा संसदीय समितिले क्षेत्र विकासको कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। साथै क्षेत्र विकास कोषको हालसम्मको जग्गामा भएको भोगचलन, बिक्री वितरणबारे समितिले कोषसँग जानकारी लिएको छ। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिएको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि जग्गा हडप्नका लागि व्यक्तिहरूले पनि जग्गा हडपेर बसेको गुनासोहरू दिन प्रतिदिन बढ्दै गएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेर नै यसबारे चासो देखाएको हो। सो क्रममा समितिका सभापति राजकिशोर यादवले अहिलेसम्मका सदस्य सचिवहरूले के प्रयोजनका लागि कति जग्गा उपलब्ध गराए भन्ने बारेमा समितिलाई प्रमाण उपलब्ध गराउन निर्देशन दिनुभयो। सोही क्रममा क्षेत्र विकास कोषको वस्तुस्थितिबारे जानकारी लिने क्रममा समितिले कोषलाई सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेखेको हो त्यसको प्रमाण उपलब्ध गराउन निर्देशन दिएको छ। उहाँले जग्गा प्रयोजनका लागि दिँदा टेन्डर प्रक्रिया कस्तो थियो भन्ने बारेमा पनि जानकारी गराउन निर्देशन दिनुभयो। पशुपति क्षेत्र विकास कोषको गुरु योजनाबारे विस्तृत जानकारी गराउन पनि निर्देशन दिनुभयो। पशुपति विकास स्तरोन्नतिका लागि कति जग्गा आर्जित गर्न खोजेको हो, कति जग्गा आर्जित भयो र के कठिनाई छ त्यसबारे पनि जानकारी गराउन निर्देशन दिनुभयो। पशुपति क्षेत्र विकास कोषमा भएको अनियमितताबारे उपसमिति नै बनाएर अध्ययन गर्ने पनि समितिको निर्णय छ। अनियमितता गर्नेहरूलाई कानुनी दायरामा ल्याउने सभापति यादवले बताउनुभयो। नेपाली युवालाई भारत पुर्याएर मृगौला निकालिएको प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको बेलकोटगढी नगरपालिका 9 घर भएका 24 वर्षीय समीर नेपाली र 47 वर्षीय राकेश नेपाली छन्। काभ्रेको पाँचखाल नगरपालिका 10 का 35 वर्षीय कुमार भनिने राजकुमार परियार यसअघि नै पक्राउ परिसकेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले उनीहरूलाई पक्राउ गरेको एसपी नरेन्द्र चन्दले बताउनुभयो। सिन्धुलीका पीडितलाई भारतको एक होटलमा गएर काम गर्दा मासिक भारतीय रुपियाँ 10 देखि 20 हजारसम्म हुने भनिएको थियो। त्यसअनुसार 2082 को जेठ महिनामा उनलाई कोटेश्वरबाट कलङ्की हुँदै त्यहाँबाट बुटवल भैरवा हुँदै सोनौली नाकाबाट भारत लगिएको थियो। पहिले उनले आफूलाई पोखरामा काम गर्दा गर्दै भारत लगिएको बताएका थिए, तर प्रहरीसँग बयान दिने क्रममा उनले आफूलाई प्रलोभन देखाएर कलङ्की हुँदै भारत लगिएको जिकिर गरेका छन्। त्यसको आधारमा भारत लैजाने कार्यमा संलग्नहरूलाई पक्राउ गरिएको एसपी कुँवरको भनाइ छ। यो समूहले योजनाबद्ध तरिकाले संगठित रूपमा प्रस्तुत मानव अङ्ग तस्करी गराएको पाइएकाले संगठित अपराधको कसुरमा समेत छानबिन थालिएको छ, कुँवरले भन्नुभयो। यसैबीच उक्त प्रकरणमा ट्विस्ट आएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले 26 बबरमहल नाम दिएका उनलाई तस्कर समूहले मृगौला दिए 6 लाख रुपियाँ दिने प्रलोभन दिएको खुलेको हो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेपछि उनी पोखराबाट नभई काठमाडौँको कोटेश्वर हुँदै सुनौली नाकाबाट भारतमा काम गर्न गएको खुलेको छ। 2082 साल जेठमा काठमाडौँ महानगरपालिका 32 कोटेश्वर आकाशी पुल नजिकबाट कलङ्की पुर्याएर त्यहाँबाट बसमा भैरवा हुँदै सुनौली बोर्डर पारी लगेको पाइएको छ। ब्युरोका एसपी नरेन्द्र चन्दले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। उनलाई भारतको चण्डीगढ स्थित अपार्टमेन्टमा पुर्याएकोमा भोलिपल्ट क्लिनिकमा लगी मेडिकल चेकअप गराएको देखिन्छ। अपार्टमेन्टमा हाल पक्राउ परेका आरोपी समीर नेपाली र राकेश नेपालीले करिब 1 महिना राखेपछि मृगौला बिक्री गर्ने अफर गरेको विज्ञप्तिमा उल्लेख छ। तिम्रो मृगौला निकाले बापत तिमीलाई नेपाली 6 लाख रुपियाँ रकम आउँछ, निकालिसकेपछि नेपाल फर्कने बेलामा पैसा दिन्छु भनी प्रलोभन देखाएको देखिन्छ। प्रहरीले भनेको छ, जाहेरवालाले सो कुरा इन्कार गर्दा हालसम्म लागेको सम्पूर्ण खर्च बेहोर्नु पर्ने भनी डर त्रास करकापमा पारिएको थियो। त्यसपछि चण्डीगढ स्थित नाम नखुलेको क्लिनिकमा 9 साउन 2082 उनको बायाँ मृगौला झिकिएको पाइएको छ। यसअघि पीडितले आफूलाई होटलमा जागिर लगाउने भन्दै भारत लगेको र घर फर्किने भन्न थालेपछि समस्या सुरु भएको बताएका थिए। घर फर्किने भनेर अडान राख्न थालेपछि म 81 10 दिनपछि मैले आफूलाई काठमाडौँको कलङ्कीमा पाएँ, उनले भनेका थिए।
त्यसपछि कम्मर छेउ दुख्दा के भयो भन्ने लाग्यो। त्यसपछि आफन्त कहाँ पुगे र सापटी लिएर सिन्धुली स्थित घर गएँ। घरमा असाध्यै दुखेपछि उनीहरू स्थानीय समिट माउन्ट अस्पताल पुगेका थिए। त्यसपछि डाक्टर नवीन बयरले उनको भिडियो एक्सरे गरेका थिए। बिरामी आउने बित्तिकै मलाई शङ्का लागेको थियो, जसरी टाँका लगाइएको थियो त्यहाँ किडनी भएको भए त्यसरी काट्नुपर्ने कारण नै थिएन, उनले भनेका छन्। त्यसपछि सिधै एक्सरे गर्न पठाएको थिएँ। पछि एउटा मृगौला नभएको थाहा पाएपछि उनले प्रहरीलाई समेत खबर गरेका थिए। डाक्टर नवीनका अनुसार खिलबहादुरले अस्पताल आउँदा 10 दिनसम्म के भयो भन्ने आफूलाई केही थाहा नभएको जिकिर गरेका थिए। उनले पोखराबाट कता कता हुँदै भारतको कुन ठाउँ पुगे थाहा नभएको बताए। उनले भनेका छन्, अस्पताल ल्याउँदा पनि उहाँ एक किसिमले बेहोसी अवस्थामै हुनुहुन्थ्यो, त्यसैले मैले दुखाइ कम गर्ने पेनकिलर, एन्टिबायोटिक लगायतका औषधि दिएको थिएँ। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी कृष्ण पङ्गेनीका अनुसार हालसम्म ती व्यक्तिले पैसा लिएको नदेखिएकाले उनलाई पीडितकै रूपमा हेरिएको छ। पहिलेभन्दा अलि फरक किसिमको बयान आएको छ, तर हालसम्म पैसा लिएको देखिन्न, उनले भने। बरु यो गिरोहले अरूलाई पनि यसरी लगेको हुन सक्ने शङ्कामा अनुसन्धान गरिरहेका छौँ। त्यही पृष्ठभूमिका कारण सङ्गठित अपराधको कसुरमा समेत छानबिन सुरु भएको उनले बताएका छन्। नेपाल प्रहरीका लागि आवश्यक लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमा सेटिङ देखिएको छ। सेटिङको आशंकामा छानबिन समिति समेत गठन गरिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय केशर महलले 6 सदस्यीय समिति गठन गरेको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिव तथा प्रवक्ता रामबन्धु सुवेदीले बिहिबार 6 सदस्यीय समिति गठन गरिएको बताएका छन्। उनका अनुसार मालसामान खरिद अनुगमन शाखाका प्रमुख तथा निर्देशक विनोद कुमार कोइरालाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरिएको छ। आज समिति गठन गरेका छौँ। गल्ती देखिएमा टेन्डर नै रद्द गर्नेसम्मको अवस्था हुन्छ, प्रवक्ता सुवेदीले भन्नुभयो। कोइराला नेतृत्वको समितिलाई छानबिनका लागि 7 दिनको म्याद दिएको छ। 7 दिनभित्र यो समितिले अध्ययन सकेर प्रतिवेदन पेश गर्ने र उक्त प्रतिवेदन अध्ययनपछि आवश्यक कारबाही प्रक्रिया अघि बढ्ने बताइएको छ। प्रहरीका लत्ता कपडा तथा बन्दोबस्तीका सामान खरिदको टेन्डरमै सेटिङ गरेर आफू निकटका कम्पनीलाई ठेक्का दिने गरेको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगालमा उजुरी परेको थियो। 12 साउनमा उजुरी परेपछि अख्तियारले बुधबार सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पत्र लेख्दै छानबिन गर्न निर्देशन दिएको थियो। अख्तियार स्रोतका अनुसार छानबिन सकेर त्यसको जानकारी समेत गराउन लिखित निर्देशन दिएको थियो। पत्र पठाएको भोलिपल्ट सार्वजनिक खरिद अनुगमन कार्यालयले छानबिनका लागि समिति गठन गरेको हो। प्रहरी प्रधान कार्यालयले 12 साउनमा एक सूचना निकाल्दै झुल, म्याट्रेस, ब्लू डाङ्ग्री कपडा, जुनियर अफिसरका लागि P cap, nylon web belt, traffic rainsuit, snow sweater, band dress set, tent, traffic jacket, snow women vest र trouser, pregnant women uniform, traffic P cap, snow cap, snow gloves, traffic reflector jacket लगायतका कपडा खरिदका लागि आह्वान गरेको थियो। यो बोलपत्र आह्वान गर्दा विगत 3 वर्ष यता प्रहरीका सामानहरू खरिद गर्दै आएका कम्पनीहरू हुनुपर्ने स्पेसिफिकेसन तोकिएको थियो। यो प्रावधानले अन्य ठेकेदार कम्पनीलाई प्रतिस्पर्धा गर्नबाटै रोकी निश्चित ठेकेदार कम्पनी मात्रै योग्यता हुने बाटो खोलेको थियो। प्रतिस्पर्धा गर्नबाटै रोकिएको भन्दै अन्य ठेकेदार कम्पनीले अख्तियारमा उजुरी दिएका थिए। त्यसैगरी प्रधान कार्यालयको प्रबन्ध निर्देशनालयले 16 साउनमा पनि अर्को बोलपत्र आह्वान गरेको थियो। Canal fitted vehicle, prisoner van, printer सहितको डिजिटल ब्रेथलाइजर र प्रिभेन्सन सोलुसन विथ DLP खरिदका लागि भन्दै बोलपत्र आह्वान गरेको थियो। 4 दिनको फरकमा निकालिएका यी दुई बोलपत्रमा 80 करोडभन्दा बढीका सामान खरिद गर्ने तयारी गरिएको छ, जसमा पछिल्लो 3 वर्षमा कम्तीमा 2 पटक प्रहरीलाई सामान आपूर्ति गरेको हुनुपर्ने अनुभव चाहिने स्पेसिफिकेसन तोकिएको छ। यो प्रावधानले सामान आपूर्ति गर्दै आएका ठेकेदार कम्पनी बाहेक अरू कम्पनी प्रतिस्पर्धा गर्नै नपाउने भएका थिए। बोलपत्रमै सेटिङ गरेर स्पेसिफिकेसन तोकेर भ्रष्टाचार गर्न खोजिएको आरोप लगाइएको छ। कैलाली कारागारमा कैदीबन्दीबीच झडप भएको छ। बिहिबार कारागारमा कैदीबन्दीबीच झडप हुँदा 5 जना घाइते भएका छन्। कारागारमा झडपका क्रममा घाइते कैदीबन्दीहरू धीरज बम, मोहन राणा, विशेषनाथ योगी, हिमाल राणा र राहुल राणा टाउकोमा चोट लागेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले बताउनुभयो। घाइते भएका उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको डीएसपी सिंहले बताउनुभयो। कारागारमा झडपका क्रममा घाइते हुने कैदीबन्दीहरू धीरज बम, मोहन राणा, विशेषनाथ योगी, हिमाल राणा र राहुल राणा रहेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। उनका अनुसार केहीको टाउकोमा चोट लागेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले भूपेन्द्र बडुवाल हत्या प्रकरणमा जोडिएका 3 जनाको अन्यत्र सरुवा भएको बताउनुभयो। उनीहरूलाई स्थानान्तरण गर्ने क्रममा विवाद हुँदा झडप भएको उहाँको भनाइ छ। टिकटकर आयुष सिंह ठकुरी र उनकी आमा बीचको पारिवारिक झमेला अदालतसम्म पुगेको छ। आयुषलाई आफ्नै आमा नानु सिंह ठकुरीले गाली बेइज्जतीको मुद्दा हाल्दै अदालतमा तानेकी हुन्। आयुषसँगै उनकी श्रीमती अलिजे जमालीलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। काठमाडौँ जिल्ला अदालतमा जेठ 25मै दायर भएको यो मुद्दाबारे आफूहरूले बुधबार मात्रै जानकारी पाएको आयुषले बताए। उनले भने, गाली र बेइज्जत गर्यो भनेर मुद्दा हाल्नु भएको रहेछ। कहिलेको कुरा गर्नुभएको हो मलाई नै थाहा छैन। अहिले हामीबीच केही भएको छैन, सायद पुरानै कुरा होला। आफूले अदालतमा मुद्दा परेको खबर पाएपछि सबै जिम्मा आफ्नो वकिललाई दिएको आयुषले जानकारी दिए। तर आयुषका वकिल पर्वतराज चापागाईले पनि मुद्दा राम्ररी अध्ययन नगरेकाले अहिले केही भन्न सक्ने अवस्था नरहेको बताएका छन्। जेठमै मुद्दा दर्ता भएकाले पुरानै कुरा हुन सक्ने उनको अनुमान छ। केही महिना अगाडि आयुष सिंह ठकुरी र उनकी आमा नानु सिंह ठकुरीको कन्ट्रोभर्सी आएको थियो, जसले लामो समय टिकटक हल्लायो। आयुष चर्चामा आउँदै गर्दा एकाएक उनकी आमा पनि टिकटकमा छाएकी थिइन्। आमा र छोरासँगै नबस्ने कुरा थाहा भएपछि त्यहीँबाट विवादको सुरुवात भएको थियो। विवादमा दुवैजनाको फ्यान र शुभचिन्तक दुई भागमा बाँडिएका थिए। अहिले आमासँग खासै कुरा नहुने र केही काम पर्दा मात्र आमाले सम्पर्क गर्ने गरेको आयुषको भनाइ छ। टेलिभिजन सो कमेडी च्याम्पियनको सिजन 3 का विजेतालाई पुरस्कार स्वरूप गाडी हस्तान्तरण गरिएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा निर्देशक तथा निर्माता विशाल भण्डारीले विजेता सुनिल खड्कालाई गाडी प्रदान गरे। सीजी मोटरसँगको सम्झौता अनुसार बजार मूल्य 39 लाख रुपियाँ पर्ने नेटा भी मोडलको गाडी प्रदान गरिएको हो। असारमा फिनाले सकिए पनि निर्माण कम्पनीको लगातारको विवादपछि अहिले मात्र पुरस्कार प्रदान गरिएको निर्देशक भण्डारीले बताउनुभयो। फर्स्ट रनरअप ऋषभ काफ्ले र सेकेन्ड रनरअपमा सुएसा खनाललाई अर्को साता पुरस्कार स्वरूप स्कुटर प्रदान गरिने भएको छ। अहिले चलिरहेको कमेडी नाइट विथ च्याम्पियन्सको सिजन सकिएपछि 1.5 वर्षमा कमेडी च्याम्पियनको चौथो सिजन आयोजनाको तयारी छ। कमेडी नाइट विथ च्याम्पियन्सको कुल 104 एपिसोड प्रसारण हुनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्ममा कुल सार्वजनिक ऋणमा आन्तरिक ऋण र वैदेशिक ऋणको हिस्सा क्रमशः 46.85% र 53.15% पुग्नेछ। आन्तरिक ऋणको उपकरणमध्ये ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र र आईएमएफ बन्डको मौजदात कुल ऋणको हिस्सा क्रमशः 12.2%, 33.98%, 0.49%, 0.04% र 0.13% रहने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा ट्रेजरी बिल बाहेक अन्य आन्तरिक ऋणका उपकरणहरूमा वृद्धि हुने आकलन गरिएको छ। गत आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 31 अर्ब 8 करोड रुपियाँ सार्वजनिक ऋण थपिएको थियो। यो सँगै कुल सार्वजनिक ऋण 26 खर्ब 60 अर्ब रुपियाँ पुगेको थियो। 2081 असारसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 38 अर्ब 48 करोड रुपियाँ थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समय तालिका बनाएर चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा बिहिबार भएको बैठकमा अर्थमन्त्री पौडेलले बजेट सम्बन्धी वार्षिक योजना र समय तालिका बनाएर बजेट कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। उहाँले बजेट कार्यान्वयनमा अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने उल्लेख गर्दै सही समयमा कदम चालेर बजेट कार्यान्वयनमा परिणाम निकाल्न पनि निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले विद्यमान कानूनको व्यवस्था र सीमाभित्र रहेर गैर कर राजस्वको अधिकतम क्षेत्र विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 1 खर्ब 28 अर्ब रुपियाँ सङ्कलन भएको थियो, जुन कुल राजस्वको 10.9% हो। बैठकमा गैर कर राजस्व सम्बन्धी थप स्रोत पहिचान गरी कार्यान्वयन गर्दै अघि बढ्नेबारे छलफल भएको छ। बैठकमा अर्थ सचिव, राजस्व सचिव, विभिन्न मन्त्रालयका सचिव लगायत उपस्थित रहेका थिए। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारका सबै सूचक बढेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 18.30 अङ्क बढेको छ। सो वृद्धिसँगै 2850 अङ्कमा कायम भएको छ। बजार खुलेपछि कुनै पनि समय रातो हुन पाएन। कारोबारका क्रममा दिउँसो 2:04 नेप्से परिसूचक 2861 अङ्कसम्म पुगे पनि अन्तिम समयमा केही बिक्री चापले अङ्कलाई सामान्य प्रभाव पार्यो। 187 कम्पनीको मूल्य बढ्दा 62को घट्यो। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 7 अर्ब 63 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 53 करोडको कारोबार भयो। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 1.38% बढ्यो। बैंकिङ 0.43, विकास बैंक 0.42, होटल तथा पर्यटन 0.60, हाइड्रोपावर 0.75, लगानी 0.30, जीवन बीमा 0.76, उत्पादन तथा प्रशोधन 1.12, माइक्रो फाइनान्स 0.36, निर्जीवन बीमा 0.42, अन्य 1.03 तथा व्यापार 0.99% बढे। बिहिबार सिक्लेस हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 9.81% बढ्यो। त्यस्तै वरुण हाइड्रोपावरको 9.78, मकर जितुमाया सूरी हाइड्रोपावरको 7.56, खानीखोला हाइड्रोपावरको 6.19, लिबर्टी इनर्जीको 5.72, आईसीएफसी फाइनान्सको 4.42% बढ्यो। उन्नति सहकारी लघुवित्तको मूल्य सबैभन्दा धेरै 8.26% घट्यो। समाज लघुवित्तको 5.42, सानवी इनर्जीको 2.71 तथा मैलुङखोला जलविद्युतको 2.69% घट्यो। बिहिबार धेरै कारोबार भएका कम्पनीमा Liberty Energy, Shivam Cement, Himalayan Reinsurance, Nepal पुनर्बिमा तथा युनाइटेड मोदी हाइड्रोपावर क्रमशः अगाडि रहे। बजारको पुँजीकरण 47 खर्ब 57 अर्ब रुपियाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय खबर। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 17 जना नेपाली नागरिक समेत बेपत्ता भएको खुलेको छ। बर्दिया घर भएका 4 र जाजरकोट घर भएका 13 जना सम्पर्कविहीन भएको भन्दै आफन्तले स्थानीय प्रशासन गुहारेका हुन्। बर्दियाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार आफन्त र त्यहाँ रहेका नेपाली मार्फत उनीहरू बेपत्ता भएको जानकारी प्राप्त भएको हो। थप 3 जना घाइते भएको समेत पुष्टि भएको छ। उनले भने यसबारे मन्त्रालयमा जानकारी गराइसकिएको छ। दूतावास मार्फत समन्वय भइरहेको छ भन्ने बुझेको छु। उता जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जना भन्दा बढी बेपत्ता भएको जनाएका हुन्। उक्त बाढी तथा पहिरोमा कुसे गाउँपालिका वडा नम्बर 2 का करिब 13 जना भन्दा बढी र अन्य वडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेकाले हराएको हुन सक्ने जानकारी सामाजिक सञ्जाल मार्फत प्राप्त भएको छ। विज्ञप्तिमा भनिएको छ, हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्न नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिनका लागि प्रदेश सरकार र संघीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बाढीमा बेपत्ता भएका मानबहादुर सिंहका छोरा नवीन सिंहले बुवासहित 7 जना बेपत्ता भएको जानकारी आफूलाई टेलिफोन मार्फत दिएको अध्यक्ष बस्नेतले बताउनुभयो। बुधबार दिउँसो आएको बाढीमा परेर 100 बढी बेपत्ता छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटरको उचाइमा छ। यो चारधाम यात्रा मार्ग पनि हो। त्यहाँबाट गंगोत्री करिब 20 किलोमिटर टाढा छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासका कन्सुलर प्रकाश मल्लका अनुसार उत्तराखण्डमा स्थानीय अधिकारीहरूसँग समन्वय भइरहेको छ। उनीहरूले अहिलेसम्म बेपत्ताको एकिन विवरण दिइसकेका छैनन्। परिवारका तर्फबाट केही सूचना आएको हो, उनले भने। भोलिसम्ममा मात्रै आधिकारिक विवरण आउँछ भनेका छन्। उत्तराखण्डमा 20 साउनमा आरी घोप्टे वर्षापछिको बाढी पहिरोमा परी 4 जना नेपाली बेपत्ता भएको भन्दै आफन्तले खोजीका लागि प्रहरीसँग अपिल गरेका छन्। इलाका प्रहरी कार्यालय ढोडरी मधुबनमा बेपत्ता भएका परिवारका आफन्तले खोजीका लागि सहयोग गरिदिन भन्दै निवेदन दिएको मधुबन नगरपालिकाका प्रमुख तेजबहादुर भाटले जानकारी दिए। उनले भने, मधुबन नगरपालिकाका 4 जना पहिरोमा परी बेपत्ता भन्ने खबर थाहा पाउन साथ पीडितको घरमा पुगेका थियौं। बेपत्ता परिवारका आफन्तले खोजीका लागि सहयोग गरिदिन भन्दै प्रहरीमा निवेदन समेत दिइसक्नु भएको छ। युरोपेली आयोगले औपचारिक रूपमा 93 अर्ब युरो लगभग 108 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी आयातमा योजनाबद्ध प्रतिशोधात्मक कर स्थगित गरेको छ, जुन लागू हुनुभन्दा केही दिन अघि मात्र रोकेको हो। आयोगका व्यापार प्रवक्ता ओलोफ गिलले यो निर्णय आपतकालीन प्रक्रिया अन्तर्गत अपनाइएको हो। 2 हप्ताभित्र सदस्य राष्ट्रहरूको साधारण बहुमतबाट औपचारिक अनुमोदन आवश्यक पर्नेछ। करहरू अगस्त 7 मा लागू हुने तालिका थियो। यो घोषणा हुनुभन्दा अगाडि फ्रान्स र जर्मनी लगायतका प्रमुख सदस्य राष्ट्रहरूबाट आलोचना बढ्दै गएको छ। सम्झौता अन्तर्गत संयुक्त राज्य अमेरिकामा हुने धेरैजसो EU आयातमा 15% को भन्सार शुल्क लाग्नेछ, जबकि ब्लकले थप अमेरिकी ऊर्जा उत्पादनहरू खरिद गर्ने र अमेरिकी बजारमा लगानी बढाउने प्रतिबद्धता गरेको छ। गाजा स्वास्थ्य अधिकारीहरूका अनुसार गाजामा अनिकाल र कुपोषणका कारण दर्जनौं मानिसहरूको मृत्यु भएको छ। इजरायलले गाजामा 110 मानवीय सहायता प्याकेजहरू हवाई मार्गबाट खसालिएको बताएको छ। यसले स्थानीय निजी व्यापारीहरू मार्फत गाजामा केही सामानहरू प्रवेश गर्न पनि अनुमति दिनेछ। यद्यपि संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ कि प्यालेस्टाइनको एन्क्लेभमा अनिकाल फैलिरहेको छ। यसैबीच खाना खोज्दा ठूलो संख्यामा मानिसहरू मारिने र घाइते हुने गरेको रिपोर्ट गरिएको छ। अक्टोबर 7, 2023 देखि इजरायली आक्रमणबाट गाजापट्टीमा मृत्यु हुने प्यालेस्टिनीहरूको संख्या 61,020 पुगेको छ भने अन्य 1,50,671 जना घाइते भएका छन्। खडेरी र कम वर्षाका कारण टर्कीको पश्चिमी प्रान्त इजमिरमा पानी आपूर्ति गर्ने मुख्य बाँधहरू सुक्दै जान थालेका छन्, जसले सहरको पानी आपूर्तिलाई प्रभावित बनाएको छ। इजमिर पानी तथा ढल निकास प्रशासनले अवस्थाको गम्भीरता पुष्टि गर्दै रिपोर्ट गरेको छ कि 6वटा बाँधहरूमध्ये 5वटा सुक्दै गएका छन्। इजमिरको पिउने पानीको लगभग आधा आपूर्ति गर्ने ताहाताली बाँध एक वर्ष अघिको 22.55%बाट तीव्र रूपमा घटेर केवल 7.97%मा झरेको छ। अलाकाटी र गोर्डेस बाँधहरूसहित अन्य प्रमुख जलाशयहरूमा पनि तीव्र गिरावट आएको छ, जसको स्तर 3% भन्दा तल झरेको छ। 6वटा प्रमुख बाँधहरूमध्ये एउटा मात्र यसको क्षमताको 50% भन्दा माथि छ। बंगलादेशी अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले फेब्रुअरी 2026मा बंगलादेशको राष्ट्रिय चुनावको घोषणा गर्नुभएको छ। फेब्रुअरी 2026मा आम चुनाव आयोजना गर्न निर्वाचन आयोगलाई पत्र पठाउनु भएको हो। जुलाई विद्रोहको एक वर्ष पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधनमा युनुसले उक्त घोषणा गर्नुभयो। रमजान महिना अर्को वर्ष फेब्रुअरी 17 वा फेब्रुअरी 18मा सुरु हुने तय भएको छ। बंगलादेशी अर्थशास्त्री युनुसले गत वर्ष अगस्त 8मा देशको अन्तरिम सरकारको प्रमुखको रूपमा शपथ लिनुभएको थियो। बंगलादेशी राष्ट्रपति मोहम्मद साहबुद्दिनले अगस्त 6, 2024मा संसद भङ्ग गरेपछि अन्तरिम सरकार गठनको बाटो खुलेको थियो।
अब पालो खेल खबरको। फिफा महिला वरीयतामा नेपालले ऐतिहासिक सफलता हासिल गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 13 स्थानमाथि उक्लँदै 87औं स्थानमा पुगेको छ। यो नेपाली महिला टोलीले हासिल गरेको हालसम्मकै उच्च वरीयता हो। यसअघि नेपाल 91औं स्थानसम्म पुगेको रेकर्ड थियो, जुन रेकर्डलाई पनि उछिनेर नयाँ सफलता हासिल भएको हो। यसअघि 100औं वरीयतामा रहेको नेपाल यसअघिको अङ्कबाट 46.49 अङ्क बढेर नयाँ वरीयतामा 87औं स्थानमा पुगेको हो। एसियाली राष्ट्रहरूमध्ये नेपाल 16औं स्थानमा छ। नेपालले महिला एसियन कप छनौटमा श्रीलङ्का र लाओसलाई हराउँदै उज्बेकिस्तानसँग बराबरी खेलेको थियो। यस प्रतियोगितापछि नेपालको वरीयतामा ठूलो सुधार आएको हो। फिफा वरीयताको शीर्ष स्थानमा स्पेन उक्लिएको छ भने अमेरिकी टोली दोस्रोमा झरेको छ। पुरुषतर्फको वरीयतामा भने नेपाल 175औं स्थानमा रहेको छ। वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWV को दोस्रो संस्करणका लागि टिकटक आधिकारिक इन्टरटेनमेन्ट पार्टनरको रूपमा जोडिएको छ। आयोजक इन्फिनिटी ड्रिम्सले बिहिबार प्रेस विज्ञप्ति सार्वजनिक गर्दै टिकटक लिगको आधिकारिक मनोरञ्जन पार्टनर बनेको जानकारी दिएको हो। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण सेप्टेम्बर 5 देखि सेप्टेम्बर 13 अर्थात् भदौ 20 देखि 28 गतेसम्म आयोजना हुनेछ। यो साझेदारी नेपालको राष्ट्रिय खेलका लागि एक परिवर्तनकारी अध्याय रहेको आयोजकले जनाएको छ। विश्वकै चर्चित छोटो भिडियो प्लेटफर्म टिकटक अब वात्सल्य EWV लिगको अन्तर्राष्ट्रियकरण, राष्ट्रिय भावना, महिला खेलाडीहरूको सशक्तिकरण र सांस्कृतिक महत्त्वलाई अझ फैलाउने उद्देश्यका साथ भलिबल कोर्टमा प्रवेश गर्दैछ, विज्ञप्तिमा उल्लेख छ। एभरेस्ट महिला भलिबल लिग नेपालको पहिचानलाई बलियो बनाउँदै एक समग्र रूपमा सुन्दर र गर्विलो खेल अभियान बन्ने दिशामा अगाडि बढेको र यो सहकार्यले नेपालको महिला खेलाडीहरूको प्रेरणादायी कथा, दर्शकहरूको जोस र लिगको रोचक माहौललाई हिमालयको मुटुबाट डिजिटल दुनियाँसम्म पुर्याउने लक्ष्य लिएको आयोजकको भनाइ छ। टिकटक साउथ एसियाका कन्टेन्ट अपरेसन लिड उमेश नवीद भन्छन्, वात्सल्य एभरेस्ट महिला भलिबल लिगसँग सहकार्य गर्न पाउँदा टिकटक निकै उत्साहित छ। हामी यसलाई नेपाली राष्ट्रिय खेललाई उत्सवको रूपमा मनाउन, महिला सशक्तिकरणमा टेवा पुर्याउन र नेपाली भलिबललाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने ऐतिहासिक अवसरको रूपमा हेरिरहेका छौँ। वात्सल्य एभरेस्ट महिला भलिबल लिग एक साहसी आयोजना हो जसले अन्तर्राष्ट्रिय पहिचानको हकदार छ। हामी यसलाई सफल बनाउन सहयोग गर्न आएका हौँ। वात्सल्य एभरेस्ट महिला भलिबल लिगकी CEO स्नेभी चापागाई भन्छन्, यो एक गेम चेन्जर साझेदारी हो। टिकटकसँगको सहकार्यले हाम्रो प्रभाव अझ फैलिनेछ। हामी नेपाली महिला खेलको कथा यस्तो रूपमा संसारलाई सुनाउँदैछौँ जुन अहिलेसम्म कहिले देखिएको थिएन। चापागाईले भनिन्, हामी विश्वास गर्छौँ कि यो सहकार्यले वात्सल्य EWV को सशक्त कथाहरूलाई गाउँ सहरका घर घरमा र विश्वभर पुर्याउनेछ। यो लिगलाई अन्तर्राष्ट्रिय बनाउने दिशामा एक महत्त्वपूर्ण कदम हो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका खेलाडीहरूको बिहिबार सातदोबाटो स्थित हाई पर्फर्मेन्स सेन्टरमा फिटनेस परीक्षण तथा फिजिकल टेस्ट गरिएको छ। नेपाल क्रिकेट सङ्घ र राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वयमा खेलाडीहरूको फिटनेस परीक्षण गरिएको हो। यस हाई पर्फर्मेन्स सेन्टर केही दिनअघि मात्र औपचारिक रूपमा सञ्चालनमा आएको थियो। नेपाली टोली केही दिनमा टप एन्ड T20 series खेल्न अस्ट्रेलियाको डार्विन जाँदैछ। रेडियन्ट रिडर्स एकाडेमी सानेपाको आयोजनामा प्रथम RRA running shield cricket प्रतियोगिता सोमबारदेखि हुने भएको छ। प्रतियोगितामा आयोजकको 215 छात्र टिमको सहभागिता रहने आयोजक एकाडेमीका संस्थापक प्रिन्सिपल डीके ढुङ्गानाले बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। सहभागी टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइनेछ। समूह एमा LRI, DAV, संस्कृति र ब्लू बर्ड तथा समूह बीमा अपी, ग्यालेक्सी, मनोकामना र विश्वनिकेतन रहेका छन्। भ्याली पब्लिक, गेटवे, मोक्षदा र रेडियन्ट बी समूह सीमा छन् भने बालकुञ्ज, मृगशिरा, ओल्ड स्कुल र रेडियन्ट ए समूह डीमा रहेका छन्। खेल 10 ओभरको हुने प्राविधिक प्रमुख रविन्द्र गुप्ताले बताउनुभयो। एक टिममा 10 खेलाडी हुनेछन् भने 8 जनाले खेल्न पाउनेछन्। विजेताले 30,000 र उपविजेताले 15,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजको प्रशिक्षक नियुक्त हुनुभएका मोन्टी देसाई नेपाल आइपुग्नु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक समेत रहनुभएका मोन्टी बिहिबार दिउँसो काठमाडौँ आउनुभएको हो। उहाँलाई क्लबका CEO Suraj Singh ठकुरीले विमानस्थलमा स्वागत गर्नुभयो। प्रशिक्षक देसाई अब शनिबार हुने मिनी अक्सनमा पनि टोलीसँगै उपस्थित हुनुहुनेछ। अक्सन राम्रो हुनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। नेपालबाट कहिले पनि म टाढा थिइनँ, त्यही भएर फेरि काठमाडौँ आएको छु। यसपटक म फरक जिम्मेवारीका साथ आएको छु, मोन्टीले सञ्चारकर्मीसँग भने। गत वर्ष पनि म NPL को सेरोफेरोमा रहेको थिएँ, अहिले काठमाडौँ गोर्खाजले प्रस्ताव गरेपछि आएको छु। म नयाँ भूमिकामा काम गर्न निकै उत्साहित छु। मोन्टी 2023 को फेब्रुअरीदेखि 2 वर्ष नेपालको प्रशिक्षक रहेका थिए। त्यही क्रममा नेपालले विश्वकप लिग 2 का 12 खेलमा 11 खेल जित्दै सिधै 2023 को एक दिवसीय विश्वकप छनौटमा पुगेको थियो। उनकै प्रशिक्षणमा नेपाली क्रिकेट टोलीले सन् 2023 को एसिया कप तथा सन् 2024 को T20 विश्वकप खेलेको थियो। गोर्खाजले आगामी सिजनका लागि कर्ण केसी, भीम सार्की, साहब आलम, दिपेश कणेल, प्रतीक श्रेष्ठ र रसिद खानलाई रिटेन गरेको छ। अब पालो आजको हेल्थ टिप्सको।
आजको हेल्थ टिप्समा हामीले डाइटिङ र व्यायाम गर्दा पनि किन बढ्छ तौल, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। धेरैले मोटोपनको समस्या झेलिरहेका हुन्छन्। मोटोपन घटाउन पनि उनीहरू विभिन्न उपायको खोजीमा रहन्छन्। कतिपय उपवास बस्छन्, सन्तुलित खानपान अपनाउँछन्, नियमित व्यायाम गर्छन्, शारीरिक परिश्रम गर्छन्। सामान्यतया तौल नियन्त्रणमा यस्ता विधिहरूले सकारात्मक नतिजा देखाउँछन्। सन्तुलित खानपान र नियमित व्यायामले धेरैको मोटोपना कम हुन्छ, तर कतिपयको हकमा यी सबै प्रयास गर्दा पनि मोटोपन घट्दैन। खानपानमा ध्यान दिँदा, नियमित व्यायाम र शारीरिक श्रम गर्दा पनि आखिर किन तौल नियन्त्रणमा आउँदैन त? भारी तौल हुनु मोटोपन मात्रै होइन। बीबीसीको एक आलेखका अनुसार कसैले डाइटिङ र व्यायाम गर्दा पनि तौल बढिरहेको छ भने त्यो मोटोपना नभएर लिपेडिमा हुन सक्छ, जुन महिलाहरूमा बढी पाइन्छ। महिलाहरूका लागि लिपेडिमा शारीरिक चुनौती मात्र नभएर यो मानसिक तनावको कारण पनि बन्न सक्छ। अमेरिकी मेडिकल सेन्टर क्लिभल्यान्ड क्लिनिकका अनुसार विश्वभर करिब 11% महिलाहरू यो रोगबाट ग्रसित छन्। लिपेडिमा के हो? लिपेडिमा एक बिस्तारै बढ्ने रोग हो जसमा शरीरको तल्लो भाग, कम्बर, तिघ्रा र खुट्टामा असामान्य रूपमा बोसो जम्मा हुन्छ। कहिलेकाहीँ हातमा पनि यस्तो हुन्छ। धेरैले यसलाई मोटोपन ठान्छन्, तर यो फरक अवस्था हो। दिल्लीको गुरु तेग बहादुर अस्पतालकी मेडिसिन विभाग निर्देशक प्रोफेसर डाक्टर अल्पना रायजादाका अनुसार सामान्य बडी मास इन्डेक्स BMI भएका महिलाहरू पनि लिपेडिमाको शिकार हुन सक्छन्। लिपेडिमा प्राय मोटोपन, लिम्फेडिमा वा सेल्युलाइटिससँग मिल्दोजुल्दो हुने भएकाले भ्रम पर्न सक्छ। यी रोगहरूमा पनि शरीरका अङ्गहरू मोटा हुन्छन्, तर लिपेडिमा फरक छ। यसको यकिन पहिचान गर्न कतिपय अवस्थामा चिकित्सक बीच नै अलमल रहेकाले रोग चाँडै पहिचान हुँदैन। 1940को दशकदेखि लिपेडिमाबारे जानकारी भए पनि चिकित्सा समुदायले यसलाई लामो समयसम्म गम्भीरतापूर्वक लिएन। पछिल्लो 15 वर्षमा मात्र यो रोगले ध्यान खिचेको छ र विश्व स्वास्थ्य सङ्गठन WHOले सन् 2018मा यसलाई छुट्टै रोगको मान्यता दिएको छ। सर्वसाधारणका साथै चिकित्सक स्वास्थ्यकर्मीमा यसबारे जागरुकता कम छ। लिपेडिमाका लक्षणहरू: घुँडा, जोर्नी र पिण्डुलामा लगातार दुखाइ, तिघ्रा, कम्मर वा हातमा कडा र असमान बोसो जम्ने, जुन छुँदा दुख्ने वा जलन हुने, हातखुट्टा चाँडै थाक्ने, हल्का चोट लाग्दा पनि निलो दाग देखिने, शरीरको तल्लो भाग अन्य भागको तुलनामा अस्वाभाविक मोटो हुने, आत्मविश्वासमा कमी र भावनात्मक तनाव वा डिप्रेसन। गम्भीर अवस्थामा तल्लो अङ्गहरू मोटा र विकृत हुन्छन्, जसले हिँडडुलमा कठिनाई र दुखाइ निम्त्याउँछ। लिपेडिमाको कारण। लिपेडिमाको ठ्याक्कै कारण अझै पत्ता लागेको छैन। डाक्टरहरूका अनुसार यो रोगमा जोड्ने टिस्यु र लिम्फ्याटिक सिस्टम्स लसिका प्रणाली प्रभावित हुन्छ। वंशानुगत रूपमा पनि यो समस्या देखिन सक्छ। परिवारमा कसैलाई लिपेडिमा छ भने अर्को पुस्तामा पनि देखिन सक्छ। किशोरावस्था, गर्भावस्था वा रजोनिवृत्तिको समयमा हुने हर्मोनल असन्तुलनले पनि यसको जोखिम बढाउँछ। लसिका प्रणालीमा ड्रेनेजको समस्याले पनि यो रोग निम्तिन सक्छ। दिल्लीको लाल बहादुर शास्त्री अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर योगेश कुशवाहाका अनुसार हार्मोनल परिवर्तनको समयमा जस्तै किशोर अवस्था, गर्भावस्था वा रजोनिवृत्तिमा लिपिडिमाको जोखिम बढी हुन्छ। मानसिक स्वास्थ्यमा असर। लिपिडिमाले आत्मविश्वासमा कमी ल्याउन सक्छ र डिप्रेसनको जोखिम बढाउँछ। दिल्लीको गुरु तेग बहादुर अस्पतालको मेडिसिन विभागकी निर्देशक प्रोफेसर डाक्टर अल्पना रायजादाका अनुसार यो रोग प्राय 15देखि 35-40 वर्षको उमेरमा देखिन्छ, जुन समयमा महिलाहरूको शरीर र जीवनमा धेरै परिवर्तन हुन्छन्। यस्तो अवस्थामा शारीरिक र मानसिक दबाव बढ्छ। उपचारका विकल्प। लिपिडिमालाई मोटोपनसँग तुलना गर्न सकिँदैन, त्यसैले सामान्य डाइटिङ, व्यायाम वा कोलेस्टेरोल कम गर्ने औषधिले काम गर्दैन। डाक्टर रायजादाको अनुसार यो रोगबारे पूर्ण अनुसन्धान नभएका कारण प्रभावकारी औषधि उपलब्ध छैन। शल्यक्रिया। लिपिडिमाका लागि लिपोसक्सन मुख्य उपचार हो, जसमा विशेष तरिकाले प्रभावित भागबाट बोसो निकालिन्छ। यो प्रक्रियामा साना चिरा लगाएर तरल पदार्थ इन्फिल्ट्रेसन सोल्युसन प्रयोग गरी बोसोलाई खुकुलो बनाएर बाहिर निकालिन्छ। यो उपचार गम्भीर अवस्थामा मात्र गरिन्छ र महँगो छ। म्यानुअल लिम्फ ड्रेनेज थेरापी। हल्का मसाजले लिम्फ्याटिक तरल बाहिर निकालेर सुनिने समस्या कम गर्छ। कम्प्रेसन गार्मेन्ट्स। विशेष कपडाले शरीरमा दबाब दिएर दुखाइ र सुनिने समस्या नियन्त्रण गर्छ। हालको अवस्था। विश्वभर लिपिडिमाबारे अनुसन्धान भइरहेको छ, तर प्रभावकारी औषधि अझै बनेको छैन। भारतमा यो रोगको उपचार सीमित ठाउँमा मात्र उपलब्ध छ र महँगो छ। जागरुकताको अभावले धेरै महिलाहरू यो रोगबाट पीडित छन्, तर उनीहरूले सही उपचार पाइरहेका छैनन्। लिपिडिमालाई मोटोपन नभई छुट्टै रोगको रूपमा बुझ्न जरुरी छ। यदि डाइटिङ र व्यायाम गर्दा पनि तौल बढिरहेको अनुभव भएको छ भने विशेषज्ञ डाक्टरसँग परामर्श गर्नु उचित हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत डाइटिङ र व्यायाम गर्दा पनि किन बढ्छ तौल, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला।
हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।